International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईँलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, विगत केही साता अघिदेखि हामीले कार्यक्रम शैक्षिक मञ्चलाई +2 केन्द्रित बनाउँदै आएका थियौँ। अब भने करिब करिब +2को भर्ना उत्तरार्धमा आइपुगेको छ र यो भर्नाक्रम रोकिएसँगै करिब करिब रोकिने क्रममा आएसँगै हामीले पनि कार्यक्रमलाई अब थप विषयवस्तुहरू जोड्ने जमर्को गरेका छौँ। त्यसैले आज भने हामी कोटेश्वरमा रहेको कस्मिक इन्टरनेसनल एकाडेमीको बारेमा, यसको +2 कार्यक्रम, यसको समग्र शैक्षिक अवस्था सँगै नेपालको र विश्वकै समग्र शैक्षिक अवस्थाको बारेमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा बहुआयामिक शैक्षिक व्यक्तित्व तथा कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वरका डिरेक्टर लक्ष्मण घिमिरे सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। लक्ष्मण सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
अब मैले कस्मिकबाटै सुरु गर्न चाहेँ सर।
हजुर,
कस्मिक इन्टरनेसनल एकाडेमीमा यहाँहरूले +2 कार्यक्रममा भर्ना गरिरहनु भएको छ। अब करिब करिब भर्ना उत्तरार्धमा पनि आइपुग्यो होला।
हजुर।
के हुँदैछ यति बेला गतिविधि?
वास्तवमा यो एसईईको रिजल्ट सँगसँगै अझ त्योभन्दा पनि अगाडिदेखि +2 हामी सञ्चालकहरूले अब 11को एडमिसनलाई ध्यान दिन्छौँ। किन भन्दाखेरि अब यो +2 एजुकेसनको सुरुवात भनेकै 11 होइन। अब त्यस कारणले सुरुवात, अब सुरुवात मात्रै होइन, लगभग अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ र हामीले संस्था सञ्चालन गर्ने क्रममा चाहिँ सानै प्ले ग्रुपदेखि नै हाम्रो विद्यालय लेभलदेखि नै सबै कक्षाहरू चल्छ र अहिले 11को तयारीमा चाहिँ अब लगभग लगभग साइन्स र म्यानेजमेन्टको भर्ना प्रक्रिया अन्तिम अवस्थामा पुगेको छ र साइन्सको त लगभग हामी बन्दै गर्ने अवस्थामा छौँ। म्यानेजमेन्टको अब यो दोस्रो एसईईको धेरै विद्यार्थीहरू अझै पनि जुन फेल भएर, फेलै भनौँ न होइन,
क्रमशः नतिजा सुधारिएर आउने क्रममा छ,
असफल भएकै भनौँ होइन, ती विद्यार्थीहरू जो आधाभन्दा बढी अझै पनि बजारमै छन् नि, त्यसकारण उहाँहरूलाई पर्खिरहेको छौँ र विशेष त ती विद्यार्थीहरूको चाहना भनेको म्यानेजमेन्ट, ह्युम्यानिटिज लगायत अरू विषय हुनसक्छ। त्यस कारणले दोस्रो चरणको केही विद्यार्थीहरूलाई सँगसँगै यो अध्ययन सँगसँगै हामी भर्ना प्रक्रिया नै अगाडि बढाउँछौँ।
तर त्यसो भन्दै गर्दा नि सर, एउटा प्रसङ्ग जोड्न चाहेँ मैले। यति बेला चाहिँ रिटोटलिङ गर्ने विद्यार्थीहरूको धमाधम जिपिए इम्प्रुभ भएर आइरहेको छ। 86 जनाको 4 जिपिए आइसक्यो भन्ने पनि कुरा छ। अब त्यसो हो भने त यहाँहरूले यदि साइन्समा भर्ना बन्द गरिसक्नुभयो भने अब त्यो रिजल्ट सुधारिएर आएको जसको एनइबीको दोषका कारणले चाहिँ रिजल्ट बिग्रियो, उनीहरूले त फेरि कस्मिक जस्तो संस्थामा साइन्स पढ्न नपाउने भयो नि तपाईँले बन्द गर्नु।
त्यसो भनेर फुल स्टपै चाहिँ होइन, होइन, आवश्यकता अनुसार विद्यार्थीको चाहना, उनीहरूको जुन क्षमता, जुन पर्सेन्टेज राम्रो छ साइन्स पढ्न योग्य, किनभने हामीले चाहना राख्दैमै पनि भन्नु भएन उनीहरूलाई साइन्सको लागि, किनभने हामीले काउन्सिलिङ गर्ने पार्ट त्यही हो। यदि विद्यार्थीहरूले चाहन्छन् भने केही सिट थपेर भयो भने हामी स्वागत गर्छौँ। तथापि फर्मल्ली हामीले अब एउटा प्रक्रियामा त जानु पर्यो, अध्ययनको अध्यापनको प्रक्रिया त सुरु गर्नुपर्छ भन्ने हिसाबमा हो त्यो।
ओके, अब देशभरिबाट माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू, तिनका अभिभावकहरू अथवा शैक्षिक सरोकारवाला जो कोहीले पनि कस्मिक इन्टरनेसनल एकाडेमी कस्तो खालको शैक्षिक संस्था होला भनेर जान्न चाह्यो भने तपाईँले उहाँहरूलाई कसरी चिनाउनुहुन्छ आफ्नो संस्था?
सबैभन्दा महत्त्वपूर्ण हाम्रो अहिलेको समय सापेक्ष यो डिजिटलाइज एजुकेसन, जुन टेक्नोलोजीलाई फोकस गर्ने एजुकेसनमा हामी एकदमै ध्यान दिइरहेछौँ। दोस्रो भनेको अब आज संसार एउटा गाउँमा परिणत भए अवस्थामा विश्वमा जहाँसुकै, नेपालमा होस् विश्वमा जहाँसुकै राम्रोसँग आफूलाई चाहिँ परिष्कृत गरेर अगाडि बढ्न सक्ने र त्यो बजारमा बिक्न सक्ने ह्युमन रिसोर्स तयार गर्ने हाम्रो महत्त्वपूर्ण उद्देश्य हो। त्यो उद्देश्यलाई मिट गर्नलाई सबै खालका टेक्नोलोजी, क्वालिटी होइन, अब त्यो भित्रको चाहिँ भोलि रोजगारी दिने व्यवहारिक सबै कुरालाई जोडेर हामीले शिक्षा दिइरहेका छौँ। र अहिले पछिल्लो समय अब नेपालको एउटा सफल शैक्षिक क्षेत्रको रूपमा चाहिँ हाम्रो संस्था कस्मिक इन्टरनेसनल एकाडेमी चाहिँ अगाडि आएको छ।
ओके, तपाईँ र म आज +2 को भर्ना करिब अन्त्यमा छ भनेर संवाद गर्दै गर्दा नि करिब 52% एसईई दिएका विद्यार्थीहरू अझै पनि कलेजभन्दा बाहिर छन् सर।
हजुर। हजुर।
नतिजाका कारणले अथवा भनौँ कोही रिटोटलिङका कारणले नतिजा पनि कुरिरहेका छन्। ती विद्यार्थीहरूले पनि त अब +2 पढ्नका लागि उनीहरूले शैक्षिक संस्था त छान्नुपर्ने हुन्छ। कस्मिक इन्टरनेसनल एकाडेमीको कुरा गर्नुपर्दा अरू थुप्रै विकल्प छोडेर ती विद्यार्थीहरूले कस्मिक किन छान्ने, विशेष के पाउँछन् कस्मिकको विद्यार्थीहरू?
सबैभन्दा नम्बर 1 नेपालकै सबैभन्दा राम्रो एकाडेमिक टिम जसले चाहिँ एउटा फ्याकल्टी मेम्बरको रूपमा काम गर्नुहुन्छ, त्यो टिमले चाहिँ एउटा पढाउने वातावरण एउटा कस्मिकभित्र छ।
ओके।
दोस्रो भनेको अहिले तपाईँले डिजिटलाइज भन्दा बाहिर सोच्नुभयो, टेक्नोलोजीभन्दा बाहिर सोच्नुभयो भने एजुकेसनै क्वालिटीमा जोडिँदैन। यहाँले अब कम्प्युटर एजुकेसन हेर्नुभयो, एचएम होटल म्यानेजमेन्टको, बिजनेस स्टडिजकै, यता साइन्समै कुरा गर्नु भने सबै विषयवस्तुहरू सबै टेक्नोलोजीसँग जोड्नुपर्ने हुन्छ। त्यस कारणले हामीले अहिलेको एकदम एडभान्स टेक्नोलोजीलाई फोकस गरेका छौँ।
ओके।
हाम्रा हरेक क्लासहरू चाहिँ इन्टरेक्टिभ बोर्डहरू हामीले व्यवस्थापन गरेका छौँ। कम्प्युटर ल्याबहरू एकदमै वेल म्यानेज छ, साइन्स ल्याबहरू, त्यस्तै अरू प्र्याक्टिकल ल्याब्सहरूमा एकदम फोकस गरेका छौँ होइन। र त्यो भनेको आज प्यारेन्ट्सले चाहिँ घरैबाट चाहिँ आफ्नो बालबालिकाले विद्यार्थीहरूले कसरी पढिरहेको छ त्यो हेर्न सक्ने वातावरण हामी तयार गरिरहेका छौँ होइन। भनेको एउटा क्वालिटी एजुकेसनमा विद्यालय, शिक्षक र अभिभावक विद्यार्थीको भूमिका हुन्छ नि, सबैलाई इन्टरेक्सन गर्न सक्ने एउटा चाहिँ टेक्नोलोजिकल इन्भाइरोमेन्ट हामीले तयार गरेका छौँ। त्यो एडभान्स छ। त्यसले गर्दाखेरि अहिलेको समयअनुसार आजभोलि विश्व बजारमा जहाँ उनीहरू गएर सर्भाइभ गर्नु छ, कम्पिटिसन गर्नु छ, त्यसको लागि उपयुक्त हामीले चाहिँ ह्युमन रिसोर्स तयार गर्छौँ जो चाहिँ कलेजबाट आउँछ।
ओके, लक्ष्मण सरको आज कुरा सुन्दै गर्दा नि कस्मिक इन्टरनेसनल एकाडेमी एकदमै उत्कृष्ट शैक्षिक संस्था रहेछ भनेर हामीले विश्वास गर्न सक्छौँ।
हजुर। हजुर।
त्यसो भन्दै गर्दा नि आजसम्म स्थापना कालदेखि कस्मिकले प्राप्त गरेका उपलब्धिहरूलाई अलिकति फर्केर हेरौँ न सर, के के छन् नोटेबल एकदमै एचिभमेन्टहरू?
सबैभन्दा महत्त्वपूर्ण हाम्रो अब पहिला बोर्ड सिस्टम हुँदाखेरि पनि हाम्रो बोर्ड सेकेन्डमै आइसकेको हो ऱ्याङ्कको हिसाबले।
ओके।
अब अहिले जुन बजारमा हाम्रो +2 पास गरेर आएका विद्यार्थीहरू इन्जिनियरिङको फिल्डमा फुल स्कलरसिप पाएर पढिरहेका छन्, मेडिकल सेक्टरमा फुल स्कलरसिप पाएर पढिरहेका छन्, काठमाडौँ युनिभर्सिटीदेखि नेपालका राम्रा विश्वविद्यालयहरू लगायत राम्रा कलेज युनिभर्सिटीहरूमा हाम्रा विद्यार्थीहरूले चाहिँ राम्रो लेभल कायम गर्न सफल भएका छन्। अब बाहिरै पनि अमेरिका, बेलायत, अस्ट्रेलिया लगायत ठाउँमा अध्ययन गर्न जान्छन् भने पनि सहजै उनीहरूले सफलता हासिल गरेका छन् र त्यहाँ पनि उनीहरूले पढ्ने सँगसँगै राम्रो चाहिँ काम सक्सेसफुल्ली गर्न सकेका छन्। अब समग्रमा हेर्दाखेरि नेपालभित्र, नेपाल बाहिर सबैतिर हाम्रो उत्पादन भएका विद्यार्थीहरूले एउटा राम्रो स्पेस चाहिँ कायम गर्न सकेका छन्। अन्तिममा हामीले हेर्ने भनेकै शिक्षाबाट भोलि बजारमा कम्पिटिसनमा होइन सक्सेस हुने नै कुरालाई हामीले इन्डिकेटर मान्यो। आखिर पढेर आखिर सर्टिफिकेट हातमा लिएर मात्रै घरमा बसेर केही हुँदैन, त्यसलाई त भोलि मार्केटमा त त्यो त कम्पिटिसनमा त्यसलाई त लानै सक्नु पऱ्यो, त्यसबाट केही न केही एचिभ गर्नै सक्नु पऱ्यो। भनेपछि त्यो हिसाबले हेर्दाखेरि हाम्रो जताततै हाम्रा विद्यार्थीहरूले सफलता हासिल गर्दै गएका छन् र अझ यो क्रम चाहिँ व्यापक हुन्छ भन्ने विश्वास छ।
ओके, यो एचिभमेन्टको कुरा गर्दा नि सर, तपाईँको शैक्षिक संस्थाका उपलब्धिहरू लोभलाग्दा छन् भनेर आज प्राइभेट इन्स्टिट्युसनतिर विद्यार्थीको आकर्षण अलि बढी देखिन्छ।
सही हो,
तर त्यसो भन्दै गर्दा नि तपाईँ प्राइभेट इन्स्टिट्युसनहरूले आज विद्यार्थी अभिभावकको ढाड सेक्ने गरी शुल्क लिनुभएको छ, त्यो भएर उनीहरू कतिपय विद्यार्थीहरू तपाईँको गेटमा पुगेर फर्किन बाध्य भएका छन्, के भन्नुहुन्छ?
त्यो पनि एकदम सही हो। प्राइभेटमा पनि धेरै खालका शैक्षिक संस्था भनौँ न सबै लेभलका छन्। कोही एकदमै आर्थिक रूपमा अलिकति बढी फिज लिने संस्थाहरू पनि छ। तर हामीले यो बजारमा हामीले बजारलाई हेर्छौँ भने चाहिँ जहिले पनि सुविधा, जब हामी क्वालिटी खोज्छौँ, नयाँ नयाँ प्रविधि खोज्छौँ अरू शैक्षिक संस्थाभित्र भने अभियसली फेरि पनि फाइनेन्सियल कुरा आउँछ होइन। तथापि हामीले कहाँबाट हेर्नु पर्यो भन्दाखेरि सबैलाई एउटै टोकरीमा राखेर मूल्याङ्कन गर्नु भएन। त्यहाँभित्र दिएको सुविधा, त्यहाँभित्र दिएको टिचरको क्वालिटी, स्ट्यान्डर्ड, रिजल्ट र विद्यार्थी अभिभावकले त्यहाँबाट प्राप्त गरेको एचिभमेन्टको आधारमा फी कस्तो छ भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ होइन। अब भव्य सबै सुविधा प्राप्त छ, हाई लेभलका एकदम स्ट्यान्डर्ड टिचरहरू जसलाई राम्रो पे गरेर टिचर राखेको छ होइन, अब रिजल्ट पनि राम्रो छ भने स्वाभाविक रूपमा अब तपाईँको केही न केही फी बढी हुन्छ। तथापि हामी धेरै महँगो भन्ने कलेजको फीलाई बिचमा भनौँ न, बिचको फी लिएर त्यो क्वालिटी चाहिँ हामी दिइरहेको छौँ।
म कस्मीको प्रसङ्गमा फेरि आउँछु सर। जस्तो एउटा प्रसङ्ग जोडिहालौँ, आजको दिनमा एनइबीले प्रिस्क्राइब गरेकै करिकुलम तपाईँहरूले पढाउनुहुन्छ, भले फरक के होला भने अलिकति एक्टिभिटिजहरू, अलिकति भित्र गरिने क्रियाकलापहरू फरक होला, तर 11-12 पढ्नका लागि 2 वर्षमा 5-7 लाख 5-7 लाखका दरले लिने कलेजहरू आज देखिएका छन्।
हजुर हजुर हजुर
शिक्षाका नाममा यसरी खुल्लम खुल्ला व्यापार भइरहेको छ।
हजुर सही
अनि तपाईँ भन्नुहुन्छ फेरि सबैलाई एउटै बास्केटमा नहालौँ भनेर, होला केही कलेजहरू तपाईँले भन्नुभयो जस्तो फरक पनि होला, तर यो त विकराल समस्या छ नि सर नेपाली शिक्षा क्षेत्रमा।
होइन। हजुर होइन, यो यहाँले भन्नुभयो एकदम सही हो, किनभने राम्रो शैक्षिक संस्थामा राम्रो पैसा तिरेर पढाउँछु भन्ने पनि समाजमा व्यक्तिहरू छ, उनीहरूलाई नै हामीले एड्रेस गर्नै पर्छ।
ओके
तर यहाँले भन्नुभएको प्रसङ्गमा 5-7 लाख 11 पढ्दाखेरि फी लिनु त्यो जायज छैन। हामी त्यो पैसालाई निकै मिनिमम सुविधा त्यत्तिकै दिएर हेर्नुहोस् है, हाई लेभलको जुन कलेज जो फी धेरै लिने कलेज छ, तर त्यो कलेजको सुविधा तर फी भने चाहिँ नर्मल कलेजको जस्तो लिएर चाहिँ हामीले खासमा अब त्यसरी हेर्ने हो भने हामीले अहिले जे गरिरहेका छौँ एकदम प्यारेन्ट्सको लागि र विद्यार्थीको लागि सही गरिरहेका छौँ।
ओके,
र यहाँले भन्नुभएको जस्तो भोलि यसरी प्राइभेट संस्थाहरू पनि नहुने हो, क्वालिटी नदिने हो भने नि यहाँले आजको रिजल्टहरू एसईईकै रिजल्ट हेर्नु भने आज प्राइभेटलाई तपाईँलाई अलग्याएर सरकारी रिजल्ट मात्रै एकचोटि मूल्याङ्कन गरेर हेर्नु हो भने पनि भनेपछि आज चाहिँ तपाईँको 100मा 20%को कुरा गर्नुपर्ने अवस्था छ नि।
करिब 20% छ सर।
त्यस कारणले प्राइभेट नै बेठिक भयो, प्राइभेट आउँदैमा यो सबै शैक्षिक संस्था एकदम कमर्सियल भयो भन्नु पनि हुँदैन।
लक्ष्मण सर, यसमा नि जस्तो तपाईँले भन्नुभयो जस्तो प्राइभेटलाई अलग्याउने हो भने नतिजा खराब हुन्छ आफ्नो ठाउँमा छ, तर प्राइभेट संस्था नि जहाँ चाहिँ महँगो शुल्क तिरिन्छ अघि मैले भने जस्तो, त्यहाँ पनि त 100% रिजल्ट त आएन।
सँगसँगै हजुर हजुर
फेरि तपाईँहरूले दाबी गरे जस्तो त त्यहाँ त उत्कृष्ट रिजल्ट आउनुपर्ने थियो नि, त्यहाँ पनि त पैसा मात्र लिने अनि पढाइ चाहिँ फेरि सामुदायिक विद्यालयको जस्तो हुने रहेछ नि त त्यहाँ पनि।
होइन, यस्तो त्यसमा एकदम यहाँले उठाउनु भएको प्रसङ्ग एकदम राम्रो। तथापि तपाईँले एज अ होलमा पर्सेन्टेज निकालेर त्यसलाई हेर्नुभयो भने प्राइभेटको रिजल्ट धेरै माथि छ।
त्यो त राम्रो छ, त्यो मैले अघि नै भनिसकेँ।
दोस्रो, यहाँले त्यहाँभित्र हेर्नु भने त्यहाँको सिस्टम, टेक्नोलोजी, नयाँ नयाँ अहिले आइरहेका कुराहरू केही न केही तपाईँले फरक चाहिँ छ होइन, र रिजल्टमा पनि फरक छ। मैले समग्रमा अब सबै प्राइभेटले ठिक गरेको छ, सबैले चाहिँ एकदम थोरै शुल्कमा एकदम क्वालिटी दिए भन्ने पनि छैन, तर त्यसलाई चाहिँ एउटा एउटा केलाएर मूल्याङ्कन गर्ने, उसलाई सल्लाह दिने, सुझाव दिने यो पार्ट भने फेरि पनि सरकारी निकायको पनि हो, किनभने प्राइभेट पनि त सरकारी नियम सिस्टम अन्तर्गत त बाँधिएका छन्।
त्यसो भन्दै गर्दा नि तपाईँ निजी शैक्षिक संस्था सञ्चालकहरूलाई आज के आरोप छ भने राम्रा राम्रा विद्यार्थीहरू आजकै प्लस टूको सन्दर्भमा कुरा गर्नुहुन्छ र 4 GPA होल्डरहरूलाई तान्नलाई तपाईँहरूको दह्रो प्रतिस्पर्धा छ, अस्वस्थ प्रतिस्पर्धा। त्यस्ता खालका राम्रा विद्यार्थी लिएर आएर रिजल्ट देखाउनु त कुन ठुलो कुरो भयो र ती कमजोर विद्यार्थीहरू लिएर तपाईँहरू देखाउनुहोस् न भन्ने एउटा चुनौती छ तपाईँहरूलाई।
वास्तवमा हामीले कमजोरलाई पनि प्राथमिकता दिन्छौँ, किनभने अब यहाँले भन्नुभएको जस्तो अब म्यानेजमेन्टको अब जुन एडमिसन अझै बाँकी छ नि, त्यसमा हाम्रो अहिले जो असफल भएकै भनौँ न उहाँ विद्यार्थीहरू पनि आउनुहुन्छ। सबै हाम्रामा एकदम क्रिम विद्यार्थी मात्रै हुन्छ भन्ने छैन, त्यहाँभित्र आएका कमजोर विद्यार्थीलाई नै कसरी राम्रो बनाउने भन्ने चाहिँ हाम्रो चिन्ताको विषय हुन्छ।
तपाईँले त्यो आज तपाईँको भाषामा भन्यो भने म त असफल भन्दिनँ, कम ग्रेड पाएका भन्छु। ती कम ग्रेड पाएका विद्यार्थीहरूलाई लिएर आएर तपाईँले बनाउन सक्नुभयो भने 4 GPA holder पो अनि हामीले मान्छौँ त।
कम ग्रेड, कम ग्रेड, कम ग्रेड, यस त्यो
तपाईँ 4 GPA holder लिएर आएर भर्ना गर्नुहुन्छ आजको दिनमा, अनि अर्को वर्ष बोर्ड राखेर के गर्नुहुन्छ, हाम्रो एचिभमेन्ट भनेर देखाउनुहुन्छ।
होइन।
तपाईँहरूलाई त्यो आरोप छ क्या आज?
समग्रमा सबै फो भन्ने अथवा राम्रा स्कोर मात्रै भन्ने हुँदैन, किन भन्दा यहाँले हाम्रै संस्थाभित्र हेर्नु भने हामीले कम स्कोर ल्याएकालाई नै प्राथमिकता दिएका छौँ र काउन्सिलिङको क्रममा मात्रै हामीले के गरेका छौँ भन्दाखेरि उहाँको यहाँभन्दा अगाडिको विषयमा प्राप्त गरेका एचिभमेन्टले अब पढ्ने विषयमा सक्षम हुनुहुन्छ कि हुनुहुन्न एउटा बेसलाई चाहिँ हामी हेर्छौँ। तथापि त्यो कमजोर विद्यार्थीलाई एडमिसनै नगर्ने भन्ने छैन।
ओके, तपाईँ शुल्कको प्रसङ्गमा हुनुहुन्थ्यो, शुल्कको कुरा जोड्दै गर्दाखेरि छात्रवृत्तिसँग पनि सँगै जोडिएर आउँछ।
हजुर
अब कस्मीको सन्दर्भमा कुरा गर्दाखेरि छात्रवृत्तिको अवस्था के छ?
हजुर।
किनभने आजको दिनमा प्राइभेट इन्स्टिट्युसनहरूले कागजमा छात्रवृत्ति दिन्छन्, रियालिटीमा दिँदैनन् भन्ने एउटा गम्भीर आरोप छ।
तर अहिले महानगरको पछिल्लो गत सालदेखिको जुन योजना एउटा राम्रो सिस्टममा आउनु भएको छ, त्यो कारणले त्यसरी हामीले दिनै पर्दैन अहिले, किनभने यहाँलाई थाहै छ केही समय अगाडि महानगरले जुन छात्रवृत्ति ओपन गर्यो त्यसमा उहाँहरूले इक्जाम दिएर सेलेक्टेडले कुन कलेज पढ्ने टिक गर्नुपर्ने हुन्छ, कुन कलेज पढ्ने, जस्तो 1 2 3 4 प्रायोरिटाइज गर्न पाइन्छ।
सिस्टमेटाइज प्रणाली छ एउटा। 3 दिन अगाडि मात्रै नोटिस निक्लेको छ।
त्यसमा महानगरले नै लेटर बनाएर फर्मल्ली हामीलाई विद्यार्थीसहित लेटर पठाइदिन्छ। यसको लागि हामीले अब धेरै टाउको दुखाउनु परेन, किनभने महानगरले इक्जाम लिएर रिजल्ट प्रकाशित गरेर इच्छुक विद्यार्थीलाई हाम्रो टोटल विद्यार्थीको पर्सेन्टेजको आधारमा चाहिँ विद्यार्थी हाम्रोमा एडमिसन गर्न पठाउँछन्। त्यस कारणले त्यसमा मैले कसैलाई दिने अथवा अर्को कसैलाई दिनु परेन, महानगरले पठाए अनुसारै हामीले दिन्छौँ, दिइरहेछौँ।
कलेजले आफ्नो इन्टरनल रूपमा दिने छात्रवृत्तिहरू के के छन् तपाईँकोमा?
खासमा अहिले अब एकदम गरिब ज्यानदार तर एकदम ट्यालेन्टेड छन्, अलिक दुर्गमबाट आएछन् भने अहिले पनि हामीले यो अब केही राम्रा विद्यार्थीलाई दुर्गमबाट आएलाई अहिले पनि हामीले इन्टरनल्ली दिइ पनि रहेका छौँ।
ओके लक्ष्मण सर, तपाईँ मैले अघि सुरुमा परिचय गराउँदै गर्दा पनि भने बहुआयामिक शैक्षिक व्यक्तित्वको रूपमा हुनुहुन्छ, उपप्राध्यापक हुनुहुन्छ, एउटा संस्थालाई लामो समयदेखि नेतृत्व गरेर सफलतापूर्वक नेतृत्व गरिरहनु भएको छ, आफै सफल परामर्श व्यवसायी हुनुहुन्छ, बहुआयामिक क्षेत्रमा काम गरिरहनु भएको छ।
धन्यवाद, धन्यवाद।
आज नि सर तपाईँ करिब जीवनको ऊर्जाशील समय जति चाहिँ शिक्षा क्षेत्रमा बिताइरहँदाखेरि धेरै विद्यार्थीहरूलाई पढाउनु भयो, एउटा पुस्ता करिब पढाइसक्नुभयो। आज लाग्दैन सर यत्रा विद्यार्थीहरू पढाइयो, के शिक्षा दिएछ भन्ने लाग्दैन? किनभने आजको दिनमा म तपाईँलाई एउटा तथ्याङ्क दिउँ, 1,12,256 जनाले एनओसी लिएका छन् यो आर्थिक वर्षमा, अघिल्लो आर्थिक वर्षमा विदेश जानको लागि। देशमा बस्ने वातावरण छैन, भलै त्यो एनओसी लिएका सबै जान्छन् भन्ने छैन, त्यो अलग पाटो होला, तर देशमा बस्ने वातावरण छैन सर। हाम्रो शिक्षाको कमजोरी कहाँ रह्यो? तपाईँहरूलाई कहिलेकाहीँ आफै मूल्याङ्कन गर्नुहुन्न यसरी?
एकदम सही र अहिलेको प्रसङ्ग मिल्दो यो प्रश्न हो होइन। यहाँले भन्नुभएमा अब मैले चाहिँ दुई पाटोबाट यसलाई हेर्छु। एउटा पाटो मान्छे बाहिरै जानुहुन्न, पढ्नै जानुहुन्न भन्ने कुरो पनि एकदम खराब हो। अहिलेको ग्लोबलाइज कम्पिटेटिभ समयमा तपाईँ चाइनालाई हेर्नुहोस्, अरू राम्रा विकसित देशलाई हेर्नुहोस्, त्यहाँका विद्यार्थी पनि अध्ययन रिसर्चको क्रममा अर्को राम्रो देशहरू उस्तै उस्तै देशमा जाने क्रम छ। यहाँले डेटा पनि हेर्न सक्नुहुन्छ। अब त्यसरी हेर्दाखेरि अध्ययन रिसर्च नयाँ कुरा राम्रो युनिभर्सिटीमा मेरो बच्चाहरूलाई पढाउँछु भनेर कोही अभिभावक तयार हुँदाखेरि यसमा एउटा चिन्ता लिनुहुन्न। तथापि यहाँ विषय यहाँले उठाउनु भएको चाहिँ कम्तीमा राम्रा देशमा चाहिँ त्यसरी पढ्न जाँदाखेरि फर्केर आएर फेरि त्यही देशमा आफ्नो देशमा त्यो जानेको कुरालाई प्रयोग गर्ने वातावरण छ। यहाँ पढ्न जानु चाहिँ नराम्रो म भन्दिनँ, पढ्न गएर ज्ञान सिप क्षमता र जुन अनुभवहरू लिन्छन् नि त्यो व्यक्तिलाई आफ्नै देशमा फर्काएर चाहिँ फेरि उसको त्यो क्षमतालाई यहीँ प्रयोग गर्न पाइयो भने सबभन्दा राम्रो चाहिँ त्यो हुन्थ्यो। तथापि अहिले तपाईँले हेर्नुभयो भने विदेशमै गएका कति सक्षम व्यक्तिहरूले पनि नेपालमा लगानी गरेर लगानीको वातावरण बनाएर यहीँ मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने काम पनि सँगसँगै गरेका छन्। त्यस कारणले समग्रमा तपाईँ एकदम 100% रङ भयो भन्नु पनि भएन। र अहिले तपाईँले ग्लोबलाइज उसमा हेर्नुभयो भने आखिर मान्छे आउजाउ गर्नाले कल्चरल डेभलपमेन्टको कुराहरू, टेक्नोलोजी कुराहरू नै एक्सचेन्ज भइरहेछ नि, यो कारण एउटा फाइदा पनि छ। तर तपाईँले भनेमा बेठिक के भयो भन्दाखेरि क्रिम ह्युमन रिसोर्स, क्रिम एउटा एजुकेसन लिएर बाहिर जानाले आज यहाँभित्र चाहिँ राम्रा संस्थाहरूमा एउटा सक्षम ह्युमन रिसोर्स क्वालिफाइड मान्छे पाउन अहिले पनि गाह्रो छ। आज हामी संस्थाहरू चलाइरहेका छौँ, हामीले राम्रो मान्छे खोज्यौँ भने अहिले नै अभाव छ। त्यसै यो चाहिँ एउटा नराम्रो पाटो हो र यङ मान्छे सबै बाहिरिँदै जानु त्यो नराम्रो हो। त्यसको लागि चाहिँ मैले फेरि दुईवटा शर्त यसमा छ। एउटा एकदम स्टेबल गभर्मेन्टले एकदमै स्टेबल पोलिसी र त्यो पोलिसी सही ढङ्गले इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
लक्ष्मण सर, तपाईँले भने जस्तो नि, जस्तो ती विद्यार्थीहरू आज गएका छन्, ज्ञान सिप दक्षता लिएर फर्किन्छन् या लगानी गर्छन् भन्दै गर्दा यो प्रश्न आज मैले तपाईँलाई सोध्नु नै सबैभन्दा बढी उत्तम हुन्छ होला जस्तो मलाई लाग्छ।
एकदम सही हजुर।
तपाईँ कलेज सञ्चालक पनि हुनुहुन्छ, कन्सल्टेन्सी पनि चलाउनुहुन्छ। त्यसो भन्दै गर्दा नि तपाईँले आफ्नो कन्सल्टेन्सीमा विद्यार्थीहरू आज पठाउँदा काउन्सिलिङ गर्दै गर्दा, यदि म गलत छु भने मलाई सच्याउनु होला, कुन देशमा राम्रो पिआरको सम्भावना छ, त्यो भनेको उतै बस्ने गरी, यता नफर्किने गरी, त्यो हेरेर तपाईँ आज विद्यार्थी पठाउनुहुन्छ।
तर हामी
अनि विद्यार्थीहरू कसरी जान्छन् भने विद्यार्थीहरूमा पनि आज आकर्षण के छ भने सकेसम्म यो मातृभूमि यहाँ नागरिकता त्याग्न पाइयोस्, यहाँ फर्किन नपरोस् भन्ने छ। तपाईँहरू कन्भिन्स गरेर सकेसम्म चाहिँ पिआरको पोसिबिलिटी यहाँ बढी छ है भनेर पठाउनुहुन्छ। अनि तपाईँले भने जस्तो कसरी फर्किने भयो त ती विद्यार्थी?
यहाँले भन्नुभएमा अलिकति हामी फरक चाहिँ के छ, मैले त हरेक दिन हरेक समय ग्रुपमा विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दा तपाईँहरूको भूमिका भने चाहिँ अध्ययन गर्नुहोस्, राम्रो बन्नुहोस्, सक्षम बन्नुहोस् आफ्नो देशमा कुनै न कुनै रूपमा। हाम्रो मोरालिटी पनि तपाईँले हेर्नु भने मेरै संस्थाको म एक्जिक्युटिभ डिरेक्टर छु, हाम्रो म्यानेजिङ डिरेक्टर 15 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ, तर उहाँ बसेर त उहाँले मसँग पार्टनरसिप गरेर यहीँ लगानी गरेर हामीले 20-30 जना मान्छेलाई त अहिले पनि रोजगारी दिइरहेको छौँ। मोडालिटी जे पनि हुनसक्छ, व्यक्ति स्वयं यहाँ आउनुपर्छ भन्ने पनि छैन। लगानी गरेर रोजगारी सिर्जना गर्ने कुरामा तपाईँको बाहिरै बस्ने व्यक्तिले पनि गरेका पनि छ र गर्न पनि सकिन्छ। त्यस कारणले मेरो भनाइ सबै कुरा बेठिक भयो भनेर हामीले निष्कर्षमा पुग्नुहुन्न। यो ग्लोबलाइज कम्पिटिसनमा आम यङ मान्छेहरूले नयाँ नयाँ ज्ञान राम्रा युनिभर्सिटीमा पढ्छन्, ती व्यक्तिहरूलाई अब स्टेबल गभर्मेन्टले यहाँ फर्केर राम्रो चाहिँ कमाइ हुन सक्ने, राम्रो भविष्य हुन सक्ने वातावरण चाहिँ बनाउनु पर्यो। त्यसमा चाहिँ होला हाम्रो थोरै भूमिका छ, तर धेरै भूमिका भने चाहिँ जो पोलिसी मेकिङमा हुनुहुन्छ नि उहाँहरूको भूमिका एकदम आवश्यक छ। किनभने आज तपाईँ हेर्नु न बाहिर एउटा फ्रिडम, दोस्रो तपाईँले हेर्नु भने जुनसुकै समय 2 घन्टा काम गर्यो, पैसा कमायो, खर्च गर्न सकिन्छ। यहाँ तपाईँ हेर्नुहोस् 10वटा 20वटा हजार 12 पास गर्ने विद्यार्थीलाई कमाउन अझै पनि गाह्रो छ।
ओके, अब हाम्रो शिक्षा नि, मैले पढेको शिक्षा, तपाईँले पढेको शिक्षा, आज तपाईँले शैक्षिक संस्था चलाउँदै गर्दा पढाएको शिक्षा, डिग्री छ, सिप छैन, हातमा प्रमाणपत्र छ, त्यो प्रमाणपत्र बोकेर हिँड्नु बाहेक केही पनि छैन।
हजुर हजुर।
आज हाम्रो शिक्षा चाहिँ विदेश जाने विद्यार्थी उत्पादन गर्नका लागि प्रमाणपत्र दिने एउटा थलो मात्रै भयो। त्यसो हो भने महँगो शुल्क तिरेर यो शिक्षा किन लिने सर?
होइन, पछिल्लो समय हामी त्यसो गरिरहेको छ। हाम्रो विद्यालय कलेज चाहिँ तपाईँले कुरा गर्नुहुन्छ नि, जस्तो एचएम पढ्छ हाम्रोमा, एचएम पढ्ने विद्यार्थीलाई हामीले राम्रोसँग प्र्याक्टिकल गराउँछौँ। उसले यहाँको 5 स्टार यहाँका राम्रो होटलमा अहिले पनि राम्रोसँग काम गर्न सक्छ, तर उसले चाहे जस्तो कमाइ गर्न सक्ने वातावरण यहाँ हुनु पर्यो।
त्यो कति पर्सेन्ट होला सर?
एउटा
ल तपाईँले भन्नुभएको एचएमकै उदाहरण लिने हो भने
त्यो मेरो विचारमा 20% भन्दा बढी त छैन, 80% बाहिर छ, या त केही चाहिँ असक्षम पनि छन् जो पढ्दै जाँदा सबै 100% सक्षम हुन्छ भन्ने पनि छैन, तर न्यून सङ्ख्या यहाँ छ होइन। दोस्रो अहिले
तर यसो होला नि सर, तपाईँले एचएमका केही कोर्सहरूको उदाहरण दिएर, आइटीका केही कोर्सहरूको उदाहरण दिएर आज तपाईँले नेतृत्व गरिरहनु भएको संस्थाले त एचएम र IT मात्रै पढाउँदैन, थुप्रै विषयहरू त्यहाँभित्र छन्, त्यहाँभित्रका असक्षम जनशक्तिहरू छन् नि सर।
होइन अरू विषयमा नि म आउँदैछु। जस्तो हाम्रा कति हामीले नै पढाएका विद्यार्थीहरू अहिले पनि यहीँ पढेर मेडिकल साइन्स होइन, तपाईँको यहाँ इन्जिनियरिङमा बिबिए लगायत राम्रा संस्थामा अहिले पनि यहाँ अध्ययन गरेर साइड जब गर्ने पनि छन् होइन। अब यहाँले भने जस्तो टोटल देशैभरिको पर्सेन्टेजको कुरामा फरक पऱ्यो होला, तर हाम्रो फोकस भने चाहिँ फेरि पनि भने पढ्न बाहिरै जानु गलत होइन, बाहिर गएर पढेर फेरि पनि कुनै न कुनै रूपमा देशमा लगानी गर्ने या फर्केर आएर काम गर्ने त्यो वातावरणको लागि चाहिँ एउटा पोलिसी लेभलबाटै आउनुपर्छ, तयारी हुनुपर्छ। हाम्रो त्यसमा केही न केही भूमिका चाहिँ हुनसक्छ।
ओके, अघि तपाईँले अनौपचारिक कुराकानीका क्रममा भन्नुभयो भोलि कस्मिक इन्टरनेसनल एकाडेमीले शनिबार आफ्नो ओरिएन्टेसन कार्यक्रम गर्दैछ।
हजुर हजुर,
यसो करियर काउन्सिलिङका कुराहरू हामी हेर्छौँ भने ओरिएन्टेसनका दिन एकजना स्पिकर लिएर आएर गराइदिने अथवा भर्ना गर्दाखेरि काउन्सिलिङ गर्ने तपाईँहरूले कलेजहरूको आज नेपालको आम प्रवृत्ति त्यो देखिएको छ। तर विद्यार्थीहरूलाई त करियरका लागि काउन्सिलिङ चाहिने, भोलि उसले के पढ्ने, कस्तो विषय छान्दाखेरि के हुन्छ, उसको करियर कतातिर लाने भन्ने विषयमा चाहिँ काउन्सिलिङ भएको हाम्रो शैक्षिक संस्थामा पाइँदैन सर। यस्तो किन भइरहेको छ?
सरले एकदम सही भन्नुभयो। हामी चाहिँ त्यही भएर बाहिरको एक्सपर्टहरू पनि ल्याउँदैनौँ, किनभने हामीले जिरो सुरुवातदेखि एडमिसन गर्दाखेरि हामी आफैले के भनेका छौँ, कसरी भनेका छौँ, कुन विषय कसरी पढ्ने, यो हामीले काउन्सिलिङ गरिरहेको भएर हामी बाहिरको एक्सपर्ट भन्दा नि हामी आफ्नै आन्तरिक जसले त्यहाँ चाहिँ विद्यार्थीहरूलाई गाइड गरिरहेका छौँ सुरुदेखि एडमिसनको प्रक्रियामा, त्यही व्यक्तिले नै समग्रमा एउटा चाहिँ करियर काउन्सिलिङ ग्रुपमा गर्ने गर्छौँ। त्यसले गर्दा जे हामीले बोलिरहेका थियौँ त्यो सुरुवातदेखि त्यही कुरा जान्छ। त्यो बाहिरको एक्सपर्ट त्यो 1-2 दिनलाई यसो त्यो अनुभव यसो घोकेर पढेर आएर दिएको कुराभन्दा हामीले सधैँ भोगिरह देखिरह विद्यार्थीको सुख दुःख बुझिया भएर हामी आफै चाहिँ गर्छौँ।
जे होस् करियर काउन्सिलिङ हुन्छ। ओके लक्ष्मण सर, म कै अन्त्यमा छु।
हुन्छ, त्यो त आवश्यक छ। किन?
अब हामीले यत्रो नेपालको समग्र शिक्षा क्षेत्रको बारेमा संवाद गऱ्यौँ, तपाईँसँग यति लामो समयको अनुभव पनि छ।
हजुर,
नेपालको अबको शिक्षा चाहिँ कस्तो हुनुपर्छ?
अबको शिक्षा यहाँले अघि नै भनिसक्नुभयो, पढेर एकदमै उसले धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्न सक्नु पर्यो, ताकि उसको पढाइका कारणले धेरै मान्छेले समाजमा रोजगारी काम गर्न पाउनु पर्यो।
अरू पनि क्यापेबल हुनु पर्यो।
किनभने आजको समस्या पढ्नु मात्रैको समस्या छैन, पढेर क्वालिटी लिएर उसले बजारमा धेरैभन्दा धेरै मान्छेलाई रोजगारी दिन सक्यो भने त्यो चाहिँ शिक्षा अब आवश्यकता एउटा। दोस्रो, मैले सधैँ जहाँसुकै भनिरहेको विषय चाहिँ अब यो ग्लोबल कम्पिटिसनमा खालि वान वे ट्राफिक, यहाँले भने वान वे हाम्रो विद्यार्थी मात्रै बाहिर जानुपर्छ भन्ने छैन। पोलिसी राम्रो बनाउँ, हाम्रो देशमा पनि धेरै सम्भावना छ होइन।
शैक्षिक हब बनाउने नेपाललाई भनेर हामी बहस पनि गरिरहेका छौँ पछिल्लो समय।
बहसमा मात्रै अलि बढी सीमित छ होइन। त्यसलाई व्यवहारिक रूप दिने हो भने आज सार्क कन्ट्रीबाट सुरु गरौँ, त्यहाँका विद्यार्थीलाई यहाँ ल्याएर पढाउने वातावरण त्यो सम्भावना छ। बिस्तारै अनि डेभलप कन्ट्रीको विद्यार्थीलाई यहाँ ल्याउँ। अब चाहिँ टु वे ट्राफिक सिस्टममा चाहिँ एजुकेसन एक्सचेन्ज गर्नुपर्छ। भोलि पर्सि तपाईँले भने जस्तो यो कन्सल्टेन्सी जो हामीले परामर्श दिन्छौँ नि, बाहिरबाट आएकालाई पनि परामर्श दिनलाई हामीले पर्छ, त्यसको लागि पनि हामी तयार छौँ। त्यस कारणले एउटा सक्षम ह्युमन रिसोर्स यो क्षेत्रमा काम गर्ने, एजुकेसनमा काम गर्ने मान्छे त भोलि पनि आवश्यक छ नि। त्यस कारणले अब चाहिँ दोहोरो ढङ्गले स्टुडेन्ट्स एक्सचेन्ज हुने गरी वातावरण बनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हुन्छ लक्ष्मण सर, यहाँसँगको कुराकानी अर्थपूर्ण रह्यो र हाम्रो दर्शक महानुभावहरूले धेरै कुरा चाहिँ क्लियर हुनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँको यो सम्मानित टेलिभिजन मार्फत मेरा विचारलाई आम दर्शकमाझ पुर्याउने जुन वातावरण तयार गरिदिनु भयो, यहाँ र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वरका डिरेक्टर लक्ष्मण घिमिरे सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।